कुरा काट्दामा केही पनि हुँदैन, भाइको र नानीको बुहारी र भाइको केही पनि फरक पर्ने छैन, केही पनि हुँदैन। यिनीहरूले कुरा काट्दामा के र फरक पर्छ भने आयुष भाइले भनेको छ त, मलाई यिनीहरूले कुरा काट्दामा केही पनि फरक पर्दैन, मेरो एउटा बाल पनि हल्लिँदैन, केही पनि फरक पर्दैन, यिनीहरूले जे गरे मलाई मतलब भएन, म आफ्नै बिजनेसमा मस्त छु, म कसैको कुरा काट्नु पनि भ्याउँदैन, अहिले मलाई फुर्सद पनि छैन गाइस, त्यही भएर नरिसिनु होला। म अहिले चाहिँ आर्टिकलतिर अलिक व्यस्त छु, त्यही भएर चाहिँ म चाहिँ अहिले चाहिँ भनौँ न लाइभ पनि नआएको, टिकटक पनि नआएको भनेर भनेको छ भाइले। त्यसको लागि त चिन्ता नमान्नु होला आमा, यस्तै हो छ संसार, के गर्नु, एउटामा आँखामा के भने जस्तो सुख, एउटामा दुःख भने जस्तै यस्तै हो। माया गर्ने पनि जति पनि छ, तर हेटर्स पनि हुन्छ नि त, त्यस्तै हो, त्यो छोडिदिनु। अर्काले कुरा काट्यो भने यिनीहरूको आयुष एलिजाको कुरा नकाटेर यिनीहरूको खाएकै पर्दैन नि आमा, यिनीहरूले खाएकै पर्दैन क्या। यो मेन कुरा तुलसा र यिनीहरूको ग्याङले खाएकै पर्दैन कि कुरा काट्ने यिनीहरूले हो। मैले भनिहालेँ नि, मैले भिडियो बनाइरहेको छु बारम्बार, मैले भनेको थिएँ कि अब आमा रुनुभयो, अब यो भिडियो नि यिनीहरूले अब मौका पाउनु, यिनीहरूले यसमै बनाउँछ भनेको थिएँ, नभन्दै बनाएको छैन।
देखाउटी कुरा र देखाउटी मात्रै माया कुरा गर्छ तिमीले। माया त हामीले गर्छौँ, हामीले त दुई दुई वर्ष अगाडिदेखि माया गरेको नदेखेको मात्रै हो।
अरू हेटर्सले भनेको त केही छैन।
स्वागत छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि एकदमै हट न्युज लिएर आएको छ। आज त के भने सबैजना यो आयुष एलिजालाई मन पराउनुको लागि त यो एकदमै खुसीको खबर छ र आयुष एलिजालाई त्यो नमन पराउनुको लागि त यो हेटर्सको लागि त यो दुःखी खबर भनौँ न। यो अब त चाँडै नै भाइ चाहिँ अब लाइभ त मात्रै आउँदैछ, अब टिकटक चलाउँदैछ र यो भ्लग पनि बनाउँदैछ भनेको छ आयुष भाइले चाहिँ अब चाँडै नै होइन। अनि बुहारी पनि अहिले सन्चो भइसक्यो, अब भिडियो हल्का हल्का बनाइरहेको छ र फ्यानहरूलाई पनि चिन्ता छ कि आयुष चाहिँ टिकटक पनि आउँदैन, भ्लग पनि आउँदैन, किन भन्दाखेरि चाहिँ भाइ चाहिँ व्यस्त एकदम बिजी भएको कारणले गर्दाखेरि मात्रै हो। कसरी बिजी भन्दाखेरि आर्टिकल अहिले निकाल्नु लागिरहेको छ, यो आर्टिकलमा अलिक व्यस्त बिजी भएर हो। तपाईँहरू टेन्सन नलिनु, टेन्सन नमात्तिनु र भाइ अब चाँडै नै भनौँ न यो 4-5 दिनभित्रमा चाँडै नै चाहिँ भाइ चाहिँ अब तपाईँको सामुनि फेरि पनि पहिला जस्तै गरेर टिकटकमा र तपाईँको भ्लगको के अरे युट्युबमा भ्लग बनाउँछ, तपाईँले हेर्नु होला र यसरी नै आयुष र एलिजालाई यसरी नै सधैँ माया गर्नु होला साथीहरू। तपाईँले माया गर्छ मलाई थाहा छ, त्यही पनि मैले फेरि भनेको। र यो छ नि यो तुलसाको टिमहरू छ नि, यिनीहरू हेटर्स, यिनीहरूले चाहिँ अत्याचारै गरेर भिडियो बनाएको छ। जस्तै एउटा आमा चाहिँ रोएर चाहिँ एलिजालाई भन्दाखेरि त एलिजा तिमी आऊ नआए धेरै भयो यता भन्दा चाहिँ रोएर चाहिँ बेटी यस्तो भन्यो, यिनीहरू ढोङ्गी बाज हो क्या यिनीहरू, एक नम्बरको तुलसा। अनि यिनीहरूको 4-5जना ग्याङ छ, अर्काको कुरा काट्ने माना पचाउने काम गर्छ क्या यिनीहरूको। यिनीहरूको अर्काको कुरा नकाट्छ, यिनीहरूले खाएको पनि पर्दैन र केही पनि हुँदैन। यस्ता यस्तालाई अब तपाईँ के भन्नु चाहन्छ कमेन्ट म्यासेज गर्नु होला साथीहरू, र मेरो च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला र भिडियो हेर्नु।
किन त्यो देखाउटी मात्रै कुरा र देखाउटी मात्रै माया कुरा गर्छ तिमीले? माया त हामीले गर्छौँ, हामीले त दुई दुई वर्ष अगाडिदेखि माया गरेको नदेखेको मात्रै हो।
अरू हेटर्सले भनेको तल केही।
के भयो टाउको दुखायो भने यो तुलसालाई, यो तुलसाको टिमहरूलाई चाहिँ खिस्साएर आमाहरूको बारेमा भिडियो बनाएको छ, अलिकति लाज लाग्ने नकचरीहरू तिमीहरूलाई इज्जतको डर भए त भन्नु त यिनीहरूको घरमा यिनीहरूको आमा बाउले यस्तो संस्कारै सिकाए भए त थाहा हुन्छ, यसरी बिग्रेर हिँड्छ यिनीहरू, संस्कार सिकाए भए, राम्रो संस्कार सिकाए भए यिनीहरू बिग्रेर पनि हिँड्दैन, यस्तो ढोङ्गो पनि गर्थेन। तपाईँलाई कस्तो लाग्छ साथीहरू कमेन्ट म्यासेज गर्नु, भिडियो हेर्नु होला।
को बुहारी मलाई एकपटक आमा भन न, घरको बुहारीले त मलाई सासू भन्छन्।
आजै नमानिकन भिडियो बनाइरहेको छ, त्यस्तो बुढी आमालाई पनि जिस्काएर टिकटकको बुहारी मलाई एकचोटि आमा भन न भनेर पुरा हाँसेर मुस्कान दिएर भिडियो बनाइरहेको छ। अलिकति लाज लाग्दैन, आफूभन्दा ठुलो मान्छेको, हजुरआमा जस्तो मान्छेको अलिकति इज्जत त राख्नुपर्छ नि यार। उसले के भनेको छ, उसले नचाहिने कुरा केही पनि बोलेको छैन प्यारी। उसले त एलिजालाई त धेरै दिन भयो नभेटेको, त्यस कारणले गर्दाखेरि भनौँ न अब बुढाबुढी भएपछि मान्छे इमोसन हुन्छ क्या, त्यत्तिकै आँसु आउँछ, त्यत्तिकै रुनु मन लाग्छ क्या। बुढो भएपछि, बुढाबुढी भएपछि मान्छेले त्यत्तिकै इमोसन आउँछ, कसैले के भन्यो भने चित्त दुख्ने त्यस्तो टाइपको हुन्छ क्या। यो छिलिया केटीलाई के थाहा भने यो 28 वर्ष भन्छ, 22 वर्ष त अन्डा छ, त्यस्तो त्यस्तो भिडियो बनाएर हाल्दा छ। यसमा यसको साथीहरू, यसको टिम छ, टिम हो कि साथी हो कि यसको फ्यान हो, यो दुईजनाले त्यसरी नै भिडियो बनाएको छ। अलिकति लाज लाग्ने तिमीलाई नकचरी हेर्नु हा, त्यसरी बिचरा त्यो बुढी आमाको मजाक उडाएर त्यसरी भिडियो बनाउनु अलिकति नै तिमीहरूलाई लाज लाग्ने। अझै मेरो यो फुटेको आँखाले के देख्नु परेको, यो दुईवटा फुटेको आँखाले यहाँ यो बुच्चा जस्तो आँखाले के देख्नु परेको। बिहान बिहान भिडियो हेरिरहेको थियो, त्यो सुती सुतीको टिममा परेछ। अनि चाहिँ मैले चाहिँ भिडियो हेर्दाखेरि एलिजा चाहिँ लाई चाहिँ बोलाइरहेको रहेछ बिचरा बुहारी एकचोटि आउन लाइभमा आमा रोइरहेको भनेर भनेको, यस्तो भिडियो बनाउनु लाज लाग्दैन। मैले हिजो पनि भनिरहेको थिएँ साथीहरू, यिनीहरूले अब केही न केही बाहना पाउँछ, यसमा नि यिनीहरूले भिडियो बनाउँछ मात्रै भने चाहिँ ठ्याक्कै बनायो, भतुवाहरू कामै नलाग्ने भने बिहान उठ्ने बित्तिकै एलिजा र आयसको के आउँछ भनेर यसो कुरेर बस्छ होला, कसले के कुरा कसले कुरा काट्छ त्यसमा भिडियो बनाउनु पर्छ भनेर कुरेर बस्छ होला, त्यसै बनाउँछ। यिनीहरू काम के छ यो भतुवाहरूको, यो तुलसा, यो यिनीहरू यो दुईजना भतुवा भयो तिनीहरू।
ओ my God, नेपालीमा हे भगवान, यो मेरो दुईटा गुच्चा जस्तो नैनाले के देख्नु परेको आज। म सम्झेर पनि अचम्म लाग्छ है। आज बिहानै म उठेँ अनि यसो फोन निकालेर टिकटकमा जाँदै थिएँ, अनि यसो स्क्रोल गर्दा गर्दै म कसैको लाइभमा पुगेँ होइन। लाइभमा चाहिँ आन्टीहरूको ग्याङ रहेछ, उहाँहरू समथिङ 40 प्लसहरू नै हुनुहुँदो रहेछ होइन। अनि आन्टीहरूको रुवाबासी के, आन्टीहरूको कसम होला के रुवाबासी। अनि हाम्रो के अरे यो पाकिस्तानी बुहारी चाहिँ उनीहरूको लागि चाहिँ बुहारी है पसेको रहेछ।
टिमलाई त केही पनि थाहा छैन क्या, आफूभन्दा ठुलो मान्छेलाई के भनेर बोल्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी संस्कार गर्नुपर्छ, के यिनीहरूलाई आफ्नो आमा बाउले सिकाएको रहन्छ। त्यस कारणले गर्दा आमा भनेको छोरा एकचोटि बनिदेऊ न छोरा, यस्तो यस्तो किसिमको एक्टिङ गरेर यिनीहरूले बनाएको छ नि, त्यो डोमिनेट गरेको भन्छ कि आफूभन्दा ठुलोलाई डोमिनेट गर्नु हुँदैन, आफूभन्दा ठुलोलाई त यसरी बोल्नु हुँदैन भने यसलाई के थाहा छ भने न यसको इज्जत छ र न के छ, यसलाई के थाहा, यसलाई केही पनि थाहा छैन साथी। त्यस कारणले गर्दा मलाई यो केटी मनै पर्दैन कि अरूलाई मन पर्ला तर मलाई चाहिँ मन पर्दैन, किनभने नि यसको बानी यसको व्यवहार चाहिँ पिटिक्कै मन पर्दैन। त्यस कारणले गर्दाखेरि कतिलाई मन पर्ला, नमन पर्ने मान्छेले कतिलाई मनपर्छ, कतिको हेटर्स हुन्छ, त्यही कतिको फ्यान हुन्छ, त्यही भनिरहेको छु। साथीहरू तपाईँलाई कस्तो लाग्छ मेरो च्यानल? मेरो च्यानलको नाम तथ्य सत्य रिपोर्टर रन्जित बलामी।